छोरा, मेरो छोरो, तिमीले यो के गरेको? रक्सी, चुरोट, खैनी केही नखाने मेरो छोराले आज यसरी बेहोस हुने गरी यो कसरी गर्न सक्यो? यसमा पक्कै पनि केही त छ। बुहारी, तिमीले मेरो छोरालाई यो अवस्थामा कसरी पुर्यायौ?
मैले पुऱ्याएको होइन बुवा।
तिमीले नपुर्याएको भएदेखि कसले पुर्यायो मेरो छोरालाई यो अवस्थामा? कसले पुर्यायो?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँ के हुँदैछ त साथीहरू? पक्कै पनि यहाँ साथीहरू सागरको सरको साथीहरू यस्तो बिरामी अवस्था, यस्तो घाइते अवस्था देख्दाखेरि साथीहरू यहाँनिर भने सागरले लिएर आएको हुन्छन् आफ्नो घरमा र सागर सरको बुवाले भने निकै चिन्तित व्यक्त गर्नु भएको छ। अब साथीहरू के गर्नुहुन्छ त सागरको सरको बुवाले? साथीहरू हेरौँ एकैछिन है त।
कि मेरो छोरालाई कसले यो अवस्थामा पुर्यायो त्यो मान्छे मलाई चाहियो। कि त भन्दाखेरि तिमीले किन मेरो छोरालाई यो अवस्थामा पुर्यायो? मलाई त्यसको जवाब चाहियो।
बुवा, हजुर नरुनुहोस् न, हजुर रोएको म देख्न सक्दिनँ।
छोरी, मैले तेरो नानीलाई यो अवस्थामा देख्नु पर्ने भनेर मैले सपनामा पनि सोचेको थिइनँ। म कसरी छु अब छोरी, कसरी छु? बाबु,
साथीहरू आखिरमा सागरको सरको किन यसरी बेहोस अवस्थामा हामीले देख्न पुग्यो त? के लाग्छ साथीहरू तपाईहरुलाई? अब त पानी छम्किएर पनि होसमा आइसकेका हामीले देख्न सकिन्छ त। तर पनि साथीहरू जे जस्तो भए पनि साथीहरू सागरको सरको चाहिँ साथीहरू होस आइसकेको छ। कारण आफ्नै श्रीमतीको हो। यति धेरै आफ्नो श्रीमतीलाई विश्वास गरेर सबै चिज सर्वस्व मानेको मान्छेले आज आएर धोका दिँदाखेरि साथीहरू आफ्नो भने सागर सरको होस चाहिँ उडिसकेको छ। साथीहरू अब सागर सरको श्रीमतीको के गर्नुपर्ने सजाय देखिन्छ त साथीहरू? एकैछिन हामीले हेरौँ।
बाबु, छोरा, छोरो, छोरो, यो मुख खोलेर मुख पानी खुवाइदिउ अलिकति। छोरा, छोरा, बाबु, बाबु त आँखा खोलिस्। मेरो छोरो, तैँले किन यस्तो गरेको भन्छ? किन यस्तो बेहोस हुने गरी पुर्याएको तैँले?
बुवा, हजुर यहाँ कसरी?
तेरो यस्तो अवस्था देख्नु पर्ने रहेछ। त्यही भएर आएको नि छोरा। घरमा आमाले नराम्रो सपना देखेँ, छोरालाई केही भयो कि, छोरालाई केही भयो कि भनेर दिनरात फेरि गरिरहेको थिएँ।
साथीहरू अहिलेको समयमा हामीले हेर्दाखेरि सागरको सरको परिवारमा र सागरको सरको एकदमै परिवारमा समस्या आइसकेको हामीले देख्न र बुझ्न सकिन्छ। साथीहरू यो कसको कारणले भन्दाखेरि सागरको सरको श्रीमतीको कारण यो समस्या सबै उत्पन्न भएका हामीले देख्न र बुझ्न सकिन्छ भने साथीहरू अब सागरको सरको श्रीमतीले के सजाय दिँदा ठिक हुन्छ त साथीहरू? पक्कै पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। आखिरमा भने साथीहरू सागरको सरको बुवाको आँखामा पनि यसरी आँसु आएको छ, आफ्नो छोरालाई कति अथाह माया गर्ने रहेछन् भनेर हामीले यहीँबाट प्रष्ट र पुष्टि भइसकेका हामीले देख्न सकिन्छ। साथीहरू के लाग्छ त साथीहरू, कस्तो सजाय दिनुपर्छ त साथीहरू? कमेन्ट बक्समा प्रतिक्रिया दिनु नभुल्नुहोला है त।
यहाँ आउने बित्तिकै तेरो यो अवस्था देख्नु पर्यो छोरो।
छोरो, तैँले किन यस्तो बेहोस हुने गरी खाएको? के गरेको तैँले यो?
बुवा, मलाई एकदम गाह्रो भइरहेछ। अहिले म केही भन्न सक्ने अवस्थामा छैन। एकदमै टाउको दुखिरहेछ। सबै कुरा म भोलि भन्छु है। मलाई अहिले सुत्न दिनुहोस्।
बुवा, चिन्ता नगर्नुहोस्, अहिले सरलाई एकदमै गाह्रो भएको छ। हामीले उहाँलाई सुत्न दिँदा नै ठिक हुन्छ बुवा। लैजाऊ सुताउन।
साथीहरू, सागरको सरको भने हालत भने एकदमै विचित्र भइसकेको छ। साथीहरू, आखिरमा भने यत्तिको विचित्र हुनुको साथीहरू कसको कारणले गर्दाखेरि त साथीहरू वास्तवमा भन्नुपर्दाखेरि आफ्नै श्रीमतीको कारणले जुन चाहिँ फुटेज हराएको थियो त्यो फुटेज भने आफ्नै श्रीमतीले नै विचलित बनाइदिइसकेका रहेछन्। तर वास्तवमा सबै कुरा थाहा पाउँदाखेरि आफ्नो श्रीमतीको नै दोष थाहा पाइसकेपछि आफूले विश्वास गरेको मान्छेले यत्तिको घात दिन्छ भनेर सोचेका थिएनन् सागरको सरले। तर त्यस्तो भइसकेपछि साथीहरू बेहोस हुने अवस्थामा पुगिसकेका रहेछन् भनेर हामीले बुझ्न र जान्न सकिन्छ साथीहरू।
बुढो, सरले आफ्नो सम्बन्धलाई कति सिरियस लिनुभएको रहेछ हेर त। आफ्नो बुढीले दिएको धोका सहन नसकेर जिन्दगीमा सुपारी समेत मुखमा नहाल्ने मान्छे त्यसै
साथीहरू, अब भने सागरले भने आफ्नो सरलाई गर्नुपर्ने कर्तव्य निभाइसकेका छन्। कहाँनिर बाटोमा बेहोस अवस्थामा भेटेका थिए र सागरले खोज्नु गएर पनि साथीहरू आफ्नो सरलाई ल्याइसकेको हामीले देख्न सकिन्छ। सागर कति महान छन्, कति इमान्दारिता छन् अनि कान्छी पनि कति धेरै बुझ्ने छन्। साथीहरू, जोडी होस् त सागर अनि कान्छीको जस्तो। साथीहरू, यदि तपाईँहरू पनि सागर र कान्छीको जोडी मन पराउनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा सागर र कान्छीको निम्ति भने छोटो मिठो कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
जहाँ रक्सी के के पिउनु भएर त्यस्तो अवस्था बनाउनु भएछ। सरको त्यो अवस्था देख्दा, सरको श्रीमतीको व्यवहार देख्दा कता कता मलाई दुःख त लागेको छ, तर तिमी जस्तै श्रीमती मेरो साथमा हुँदा म एकदमै प्राउड फिल गरिरहेको छु बुढो। तिमी
साथीहरू, एकदमै सागरले पनि एकदम सही कुरा भनेका छन्। कान्छी जस्तो श्रीमती पाउनु भनेको सागरको निम्ति अनि एकदमै भाग्यमानी हो साथीहरू। कान्छीले भने सागरको हरेक पाइला पाइलामा साथ दिन्छन्। त्यसैले त साथीहरू जब पनि आफ्नो श्रीमान यानि कि सागरलाई समस्या पर्छ त्यतिखेर भने टुप्लुक्कै भने समस्याको समाधान कान्छीले कति सजिलैसँग गर्छन् साथीहरू। यसैले नै भन्छन् होला साथीहरू, चोखो प्रेम भनेको, साँचो माया भनेको यसैले नै भन्छ होला साथीहरू। यदि तपाईँहरू पनि सागर र कान्छीको जत्तिकै माया प्रेम गर्नुहुन्छ भने साथीहरू पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
जस्तै छोरी मान्छे पनि यही संसारमा छ अनि त्यस्ता छोरी मान्छे पनि यो संसारमा बाँचिरहेका छन्। हेर बुढो, यदि तिमी मेरो साथमा नभइदिए भए जहाँसम्म लाग्छ मेरो हालत पनि सरकै जस्तो हुन्थ्यो होला।
सरको जस्तो हुन्थ्यो कि, सरको भन्दा पनि गए गुज्रेको हुन्थ्यो कि, न धेरै राम्रो हुन्थ्यो कि। हुने कुरा त कसलाई थाहा छ र बुढा, तर एउटा कुरा चाहिँ पक्का हो, यदि हजुर मेरो साथमा नहुनु भएको भए मेरो साथमा हुँदा हजुरले जति दुःख भोग्नु परेको छ त्यो सब भोग्नै पर्दैन थियो।
मैले त के भोगेको छु र बुढो, मेरो कारणले गर्दा तिमीले जे जे भोगिरहेको छौ यदि तिम्रो ठाउँमा अरू कोही हुन्थ्यो भने यी सबै भोग्न सक्दैन थियो होला।
मेरो जीवनमा पनि
साथीहरू, सागर र कान्छीको यति धेरै मिठा मिठा गफ भइरहेको छ। साथीहरू, हामीले चाहेको र चाहन्थ्यौँ कि सागर र कान्छीको जीवनमा फेरि पनि अब खुसीको जिन्दगीले छाओस् भनेर, अहिले त्यस्तै भएको छ साथीहरू। अब भने वास्तवमा भन्नुपर्दा साथीहरू, हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू, हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूले धेरै धेरै धन्यवाद। र साथीहरू, कुन ठाउँदेखि हेर्नुहुँदैछ र त्यो ठाउँको नाम पनि लेखी अवश्य पनि पठाउन नभुल्नु होला है त।
हजुरको ठाउँमा अरू कोही मान्छे आएको भए मेरी छोरीलाई हजुरले जुन माया दिनुभएको छ त्यो माया दिन सक्दैनथे होला। हजुरले एउटी बच्चाकी आमा एकल नारीलाई विवाह गरेर स्वीकार्दा समाजले जे जे तपाईँलाई सुनायो